येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरुलाई फेरि पनि स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। साँच्चै परमेश्वरसँगको दिनहुँको यो हिँडाइ कति आशिषित छ। तपाईहरुलाई आशिष पुर्याउन पाउनु, वचनबाट बोल्न पाउनु अति नै आनन्दमय कुरा छ। म विश्वास गर्छु तपाईहरुलाई यो दिनहुँको वचनले सहायता पुर्याएको छ। पवित्र आत्मासँग नजिक भएर हिँड्नको निम्ति अझै तपाईलाई सहायता पुर्याएको छ। त्रिएक परमेश्वरसँग तपाईहरुको विश्वासको यात्रालाई अझै माथि उठाउनलाई यी वचनहरूले सहायता पुर्याएको छ भन्ने कुरा म विश्वास गर्छु। र पवित्र आत्माले दिनहुँ हामीलाई बिहानी वचन दिनुहुन्छ। यो वचनले तपाईहरुको जीवन बदल्दैछ भन्ने कुरा पनि म विश्वास गर्छु। म एउटा कुरा अनुरोध पनि गर्न चाहन्छु तपाईहरुलाई कि तपाईहरु वचन सुन्ने मात्रै नहुनुहोस्, वचनलाई पालन पनि गर्ने हुनुहोस्। परमेश्वरले तपाईको जीवनमा अचम्म अचम्मको कार्य गर्नुहुनेछ, तपाईको जीवनलाई माथि उठाउनुहुनेछ, तपाई एउटा अचम्मको व्यक्ति बन्दै जानुहुनेछ। परमप्रभुको वचनले हामीलाई सधैँ सधैँ अनुग्रहमा हिँड्न सहायता गर्छ। आज बिहान पवित्र आत्माले दिनुभएको वचनले फेरि पनि तपाईलाई आशिष पुर्याउनेछ र यो वचन एकदमै महत्त्वपूर्ण छ। हामी विश्वास गर्छौं ख्रीष्ट येशूसँग। जब हामी विश्वास गर्छौं नि अनि हामी विश्वासी बन्छौं। विश्वासी बन्नु र परमेश्वरसँग दिनहुँ शक्तिशाली रूपमा हिँड्नु अति नै महत्त्वपूर्ण कुरा छ। जब हामीले विश्वास गर्छौं भने परमेश्वरसँगको हाम्रो हिँडाइलाई कसरी हामीले शक्तिशाली बनाउन सक्छौँ त? कसरी हाम्रो यो हिँडाइ अझै परमेश्वरसँग नजिक भएर हामी हिँड्न सक्छौँ? कसरी हाम्रो जीवनमा ती कामहरू हाम्रो जीवनमा हुन सक्छन् जुन कामहरू परमेश्वरका दासहरूको जीवनमा भयो, अब्राहमको जीवनमा भयो, योसेफको जीवनमा भयो, दाउदको जीवनमा भयो, प्रेरित पाउलको जीवनमा भयो, पत्रुसको जीवनमा भयो, याकुब, यूहन्ना र धेरै परमेश्वरका जनको जीवनमा भयो। किन उनीहरूको जीवनमा परमेश्वरको आश्चर्य आश्चर्यको कामहरू र त्यो शक्ति उनीहरूको जीवनमा, त्यो अभिषेक कहाँबाट आयो? परमेश्वरसँगको हिँडाइ। र त्यो परमेश्वरसँगको हिँडाइलाई हामीले कसरी शक्तिशाली बनाउन सक्छौँ? को व्यक्ति त्यस्तो विश्वासी बन्न सक्छ जसको जीवनमा विश्वासको खाँबो यस्तो दह्रो छ कि उसले हरेक कुरा विश्वासमा घोषणा गर्छ र परमेश्वरको अनुग्रहमा त्यो कुरा पुरा हुन्छ। आज हामी धेरै विश्वासीहरूलाई देख्न सक्छौँ, अगुवा पास्टरहरूलाई देख्न सक्छौँ, उहाँहरूले भनेको कुराहरू पुरा हुन्छ। हाम्रो जीवनमा किन यो काम भइरहेको छैन भन्ने तपाईँलाई लाग्न सक्छ, किनभने हाम्रो विश्वासको हिँडाइ कस्तो छ हामीले जाँच्न जरुरी छ। कस्तो तरिकाले हामी हिँडिरहेको छौँ? के हामी विश्वासी मात्रै हौँ? के परमेश्वरमा हामीले ग्रहण गरेको कारणले एउटा विश्वासी मात्रै भएर हिँडेका छौँ? यदि तपाईँको विश्वासको हिँडाइलाई, यदि परमेश्वरसँगको हिँडाइलाई शक्तिशाली बनाउन चाहनुहुन्छ भने पहिलो नम्बरको कुरा र एकदमै महत्त्वपूर्ण कुरा के छ भने हाम्रो जीवन प्रार्थनाको जीवन हुनुपर्छ। तपाईँलाई थाहा छ, प्रार्थना जब तपाईँ बिहानै उठ्नुहुन्छ तपाईँको दिनको सुरुवात तपाईँले कसरी गर्नुहुन्छ तपाईँलाई थाहा छ। तपाईँ जसरी तपाईँको दिनको सुरुवात गर्नुहुन्छ नि त्यसरी नै तपाईँको दिनचर्या हुन्छ। यदि तपाईँले दिनमा सुरुमै बिहानै झगडाबाट सुरु गर्नुभयो भने त्यो दिन कस्तो हुन्छ याद गर्नुहोस् त। तर परमेश्वर स्वर्ग र पृथ्वी बनाउने परमेश्वरसँग यदि तपाईँ बातचित गर्न सुरु गर्नुभयो भने तपाईँको दिन कस्तो होला, तपाईँकोमा कस्तो अभिषेक आउला, तपाईँको विश्वास कस्तो बढ्ला, यो याद गर्नुहोस्। त्यसैले बिहान उठ्ने बित्तिकै परमेश्वरसँग समय बिताउनुहोस्। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरसँग समय बिताउनुहोस्। अनि यो कुराले तपाईँको दिनको सुरुवात असल हुन्छ, तपाईँको दिनको सुरुवात नै शक्तिशाली हुन्छ, किनभने परमप्रभुसँग तपाईँ बातचित गर्नुहुन्छ। परमेश्वर स्वर्ग र पृथ्वी बनाउने महान मालिकसँग तपाईँको कुरा हुन्छ। तपाईँले आफ्नो सबै कुराहरू राख्नुहुन्छ।
तपाईँ हलुका हुनुहुन्छ। र जब तपाईँ दिनको अन्त्य गर्नुहुन्छ, रातमा फेरि तपाईँ परमेश्वरसँग प्रार्थना गरेर सुत्नुहोस्। तपाईँको प्रार्थना 1 घन्टा 2 घन्टा जति पनि जान सक्छ। हिजोको दिनमा परमेश्वर मसँग राति बोल्नुभयो र मैले परमेश्वरसँग राति प्रार्थना गरेँ। परमप्रभु मसँग बातचित गर्न सुरु गर्नुभयो। हेर्नुहोस् त, परमप्रभु हामीसँग बोल्न चाहनुहुन्छ, बोल्नुहुन्छ, शक्तिशाली रूपमा पवित्र आत्माले हामीलाई बातचित गर्नुहुन्छ। तर हामीले आफ्नो समय परमेश्वरलाई दिन जरुरी छ। जब बिहान उठ्नुहुन्छ, आफ्नो बिहानी परमेश्वरको प्रार्थनाबाट र आफ्नो दिनको अन्त्य प्रार्थनाबाट गर्नुहोस्। जब यसरी तपाईँ हिँडडुल गर्नुहुन्छ नि, तपाईँको परमेश्वरसँगको हिँडाइ शक्तिशाली बन्दै जान्छ। दोस्रो नम्बरको कुरा, दिनहुँ तपाईँ परमेश्वरको वचन सुन्ने पढ्ने विश्वासी हुनुपर्छ। आज तपाईँले यसरी वचन सुन्दै हुनुहुन्छ र यो वचनले तपाईँलाई के गर्छ? सहायता गर्छ। तपाईँको विश्वासको हिँडाइलाई अगाडि बढाउँछ। विश्वासको हिँडाइमा तपाईँलाई अझै उच्च स्तरमा लान्छ। जब तपाईँले बाइबल पढ्नुहुन्छ, बाइबल पढ्ने बेलामा मैले तपाईँहरूलाई कसरी बाइबल पढ्ने भन्ने कुरा सिकाएको थिएँ, यो कुरा याद गर्नुहोस्। तपाईँले एउटा अध्याय लिनुहोस्, पुस्तक लिनुहोस् र त्यो पुस्तकलाई पुरै भ्याउने कोसिस गर्नुहोस् र त्यसरी तपाईँले दिनहुँ बाइबल पढ्नुहोस्। जब तपाईँले बाइबल पढ्नुहुन्छ, वचनले तपाईँलाई शक्ति दिन्छ, वचनले तपाईँलाई विश्वासमा अगाडि बढाउँछ, वचनले तपाईँको निराशाहरूलाई के गर्छ त? आशामा बदल्छ। कोही व्यक्ति रोगी छ अनि उसले वचन पढ्छ, जब परमेश्वरको वचन त्यहाँनिर आशा पाउँछ। कोही व्यक्ति निराश छ, जब तपाईँले वचन पढ्नुहुन्छ आशा पाउन सुरु गर्नुहुन्छ। बाइबल पढ्नु अति महत्त्वपूर्ण कुरा छ। धेरै विश्वासीहरूले 10 दिनमा बाइबल एक दिन पनि पढ्नु हुँदैन, कतिले महिनौ महिनासम्म पढ्नु हुँदैन। अनि तपाईँको परमेश्वरसँगको हिँडाइ शक्तिशाली हुँदैन। जब हाम्रो हिँडाइ परमेश्वरसँग शक्तिशाली हुँदैन, हाम्रो जीवनमा हामीले कुनै पनि समस्यासँग हामी जुझ्न सक्दैनौँ, कुनै पनि कुरासँग हाम्रो विश्वास आउँदैन, त्यहाँ शङ्का हुन्छ, त्यहाँ डर आउँछ अनि हाम्रो जीवन परमेश्वरसँगको यात्रामा अति नै फितलो हुन्छ र हामीले भन्न सुरु गर्छौँ, मेरो जीवनमा के नै भएको छ र, निराशा, अनि हाम्रो जीवनमा आशा हराउन सुरु हुन्छ। त्यसैले याद गर्नुहोस् मेरा प्रियहरू, यो अति नै महत्त्वपूर्ण कुरालाई तपाईँले याद गर्न जरुरी छ। याद गरेर तपाईँले दिनहुँ यो कुरालाई गर्न जरुरी छ। आफ्नो बाइबल अध्ययनलाई एकदमै नियमित राख्नुहोस्। यदि तपाईँले बाइबल नियमित अध्ययन गर्नुहुन्छ भने नियमित अध्ययन गर्ने, बाइबल अध्ययन गर्ने विश्वासीको जीवन फरक हुन्छ, किनभने वचन सत्य छ र सत्य वचनले हामीलाई स्वतन्त्र गर्छ। तपाईँलाई हर कुराबाट त्यसले स्वतन्त्र गर्छ, निराशाबाट, तपाईँको जीवनमा भएका खराबीबाट, कसैले तपाईँलाई जति पनि दुःख दिए पनि तपाईँ एउटा स्वतन्त्र व्यक्ति बन्नुहुन्छ, क्षमा दिने व्यक्ति बन्नुहुन्छ। त्यसैले यदि तपाईँको जीवनमा तपाईँ शक्तिशाली रूपमा परमेश्वरसँग दिनहुँ हिँड्न चाहनुहुन्छ भने बाइबल अध्ययन अति नै महत्त्वपूर्ण कुरा छ। तेस्रो नम्बरको कुरा तपाईँले याद गर्नुपर्छ कि तपाईँ ख्रीष्ट येशूलाई चिन्नु भएको मानिस हुनुहुन्छ, तपाईँ ख्रीष्ट येशूलाई विश्वास गरेको व्यक्ति हुनुहुन्छ। जब यो कुरा तपाईँले बुझ्नुहुन्छ नि, अनि तपाईँको परमेश्वरसँगको हिँडाइ शक्तिशाली हुन्छ। तपाईँले कसरी भन्नुहोला, जब हामीले बुझ्छौँ कि हामी फेरि नयाँ जन्मिएका मानिसहरू हौँ, ख्रीष्ट येशूलाई पाएका मानिसहरू हौँ, हाम्रो आत्मिकी सिमानाहरूलाई, दायराहरूलाई हामीले के गर्छौँ भने यो कुराले हाम्रो सिमानाहरू बनाउने गर्छ। हेर्नुहोस् है, धेरै विश्वासीहरूले यो कुरा बुझ्नुहुन्न कि हाम्रो दायरा छ, हाम्रो यो गर्नुपर्ने कुराहरू छ। जस्तै मैले अघि नै तपाईँलाई भनिसकेँ, प्रार्थना गर्ने कुराहरू, वचन पढ्ने कुराहरू र परमेश्वरसँगको हिँडाइमा त्यसलाई अनुसरण गर्ने कुराहरू, आज्ञा पालन गर्ने कुराहरू, यो सबै कुराहरू हामीले बुझ्न सुरु गर्छौँ। यी आत्मिकी कुराहरू हामीले बुझ्न सुरु गर्छौँ। हाम्रो सिमाना के हो, हामीले के गर्न मिल्छ, के गर्नु मिल्दैन, कुन कुरामा हामी अगाडि बढ्नुपर्छ, कुन कुरामा हामी पछाडि हट्नुपर्छ, कुन कुरा परमेश्वरबाट हो, कुन कुरा परमेश्वरबाट होइन भन्ने कुरा हामीले बुझ्न सुरु गर्छौँ। जब हामीले यो कुरा बुझ्छौँ अनि हाम्रो आत्मिकी हिँडाइ, हाम्रो परमेश्वरसँगको हिँडाइ शक्तिशाली हुन्छ। अझै पनि कति विश्वासीहरूले यो कुरा बुझ्नुहुन्न कि हामीले कुन कुन कुराहरू गर्नुहुन्छ र कुन कुन कुरा गर्नु हुँदैन। तपाईँको जीवनमा परमेश्वरसँगको प्रार्थना, परमेश्वरको वचन पढाइ, आज्ञा पालन, इमान्दारिताको हिँडाइ, उहाँसँगको यात्रा कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँले त्यतिखेर बुझ्नुहुन्छ। जब तपाईँले यो कुरा याद गर्नुहुन्छ कि तपाईँ नयाँ जन्मिएको व्यक्ति हो र तपाईँ ख्रीष्ट येशूका छोराछोरी हुनुहुन्छ, यो कुरा सधैँ याद राख्नुहोस्। जब तपाईँले याद राख्नुहुन्छ नि, अनि तपाईँको परमेश्वरसँगको हिँडाइ शक्तिशाली हुन सुरु हुन्छ। जब म बिहानै उठ्छु, मैले यो कुरा याद गर्छु, म नयाँ जन्मिएको व्यक्ति हो, म परमेश्वरको दासी हो, परमेश्वरको छोरी हो। यो कुरा दिनहुँ मैले आफूले आफूलाई याद दिलाउँछु। अनि जब हामीले यो काम गर्छौँ नि, हामी परमेश्वरका छोराछोरी हौ, परमेश्वरका त परमेश्वरले हामीलाई जीवन दिनुभएको, परमेश्वरले फेरि हामीलाई नयाँ बनाउनु भएको, नयाँ जीवन दिनुभएको व्यक्ति हो। यो कुराले हामीलाई परमेश्वरसँगको हिँडाइमा शक्तिशाली हुन सहायता गर्छ। यो कुरा कहिल्यै नबिर्सिनुहोस्। जब हामीले बिर्सिन सुरु गर्छौँ, त्यसपछि हाम्रो जीवनमा हामीले यो सबै हाम्रो आत्मिक सिमानाहरूलाई हामीले नाग्न सुरु गर्छौँ। बाउन्ड्रिजहरू हामीले बुझ्न बन्द गर्छौँ। हामीले जुन काम परमेश्वरमा असल छैन त्यो काम गर्न सुरु गर्छौँ र जुन काम असल छ त्यो बिर्सिन्छौँ। हामीले परमेश्वरलाई गर्नुपर्ने कुराहरू, परमेश्वरमा शक्तिशाली हुनको निम्ति गर्नुपर्ने कुराहरू हाम्रो जीवनबाट हट्दै जान्छ। प्रार्थना गर्ने कुरा, वचन पढ्ने कुरा, आज्ञा पालन गर्ने कुरा, परमेश्वरसँगको यी हिँडाइलाई शक्तिशाली बनाउने कुरा बिर्सिन्छौँ। त्यसैले यदि त्यो तीनवटा कुरा तपाईँले याद गर्नुभयो भने तपाईँको परमेश्वरसँगको हिँडाइ शक्तिशाली हुन्छ र तपाईँको जीवनमा पनि तपाईँले त्यही कामहरू देख्न सुरु गर्नुहुन्छ जुन परमेश्वरको दासहरूको जीवनमा हुन्छ। तपाईँले पनि आश्चर्य कामहरू देख्न सुरु गर्नुहुन्छ। तपाईँको जीवनमा घोषणा गरेका कुराहरू पुरा हुन सुरु हुन्छ। तपाईँको जीवनमा तपाईँले अचम्म अचम्मका गवाईहरू बाँड्न सुरु गर्नुहुन्छ। त्यसैले आज फेरि पनि म विश्वासीहरूलाई भन्न चाहन्छु, विश्वास गर्ने र विश्वास गरेर शक्तिशालीसँग परमेश्वरसँगको हिँडाइमा हिँड्नु यो अति नै महत्त्वपूर्ण कुरा छ। केवल विश्वास गरेको एउटा विश्वासी मात्रै नबन्नुहोस्, तर परमेश्वरसँग शक्तिशालीसँग हिँड्ने र आश्चर्य कामहरू, परमेश्वरको अचम्म अचम्मको कार्य देख्ने विश्वासी बन्नुहोस्, अगुवा बन्नुहोस्, परमेश्वरका सेवकहरू बन्नुहोस् र यो कुराले तपाईँको जीवनमा अनुग्रह ल्याउनेछ। म विश्वास गर्छु आजको यो वचनले तपाईँलाई आशिष पुर्याएको छ र आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र परमेश्वरको यो वचनलाई घोषणा गर्नुहोस्।
आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ। हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ र परमप्रभुले हाम्रो प्रार्थना सुनेर परमप्रभुले उत्तर पठाइसक्नु भएको छ। परमप्रभु परमेश्वर, यतिखेर हामी प्रार्थना गर्छौँ आज हरेकको निम्ति जसले पनि हामीलाई प्रार्थनामा सुन्दै हुनुहुन्छ। प्रभु, जो पनि व्यक्ति हुनुहुन्छ शारीरिक रूपमा रोगी हुनुहुन्छ, जुन पनि ठाउँमा परमप्रभु उहाँहरूलाई समस्या छ, टाउकोमा, हड्डीमा, नसामा, पेटमा, किडनीमा, लिभरमा, जुन पनि किसिमका रोगहरू छन् परमप्रभु, हामीले नाम जानेका नजानेका हरेक रोगहरू तपाईँले छोएर चङ्गाई दिइसक्नु भएको छ। यतिखेर माइग्रेनका रोगीहरू, टाउको दुख्ने समस्या भएका मानिसहरू, इपिलेप्सीका रोगहरू भएका व्यक्तिहरू, ब्रेन ट्युमर र ब्रेन क्यान्सर भएका रोगीहरू, नर्भस सिस्टम र न्युरोलोजिकल इस्युजहरू भएका व्यक्तिहरूलाई ख्रिस्ट येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछु। परमप्रभु परमेश्वर, तपाईँ येशूको अनुग्रह, तपाईँको चङ्गाई र छुटकाराको घोषणा गर्दछु। म प्रार्थना गर्छु प्रभु, यतिखेर कोख बाँझा भएका व्यक्तिहरूको लागि प्रभु तपाईँको छुवाई त्यो कोखमा लगाउनुहोस् पिता, अनुग्रह पठाउनुहोस् भनी प्रार्थना गर्छौँ। प्रार्थना गर्छौँ पवित्र आत्मा, यतिखेर तपाईँ ख्रिस्ट येशूको अनुग्रह पठाउनुहोस्। गर्भवतीहरू जो पनि हुनुहुन्छ, महिलाहरूको जीवनमा तपाईँको अनुग्रह सुरक्षा पठाउनुहोस्। ती बालबच्चा जुन शिशु गर्भमा छन् प्रभु तपाईँको छुवाई लगाउनुहोस्। आज जसको पनि घरमा समस्या छ, घरायसी समस्याहरू भएका, पारिवारिक समस्याहरू भएका, औ परिवारमा सम्बन्धहरू बिग्रिएका हरेक व्यक्तिको जीवनमा तपाईँको अनुग्रह पठाउँदछु। यतिखेर जसलाई पनि हड्डी नसाको समस्या छ, आर्थराइटिसको समस्या छ, औ आँखामा समस्या छ प्रभु, टन्सिलाइटिसका समस्याहरू छन्, परमप्रभु तपाईँले छुनुहोस्। औ प्रभु परमेश्वर, डायबिटिसका रोगीहरू, ब्लड प्रेसरका रोगीहरू, थाइरोइडका रोगीहरूलाई यतिखेर म प्रार्थना गर्छु प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। यतिखेर जो पनि आर्थिक समस्यामा हुनुहुन्छ, व्यापार छ, व्यापार चलेको छैन, जागिर पाउन सक्नु भएको छैन, असल जागिरमा हुनुहुन्न, प्रभु तपाईँ यीशु ख्रिस्टको अनुग्रह लगाउनुहोस् पिता। उहाँहरूको जीवनमा तपाईँको छुटकाराको घोषणा गर्दछु पिता। म प्रार्थना गर्छु जसले पनि जमिन किन्नको निम्ति प्रार्थना गर्नुभएको छ, त्यो जमिनहरू किन्नको निम्ति आर्थिक कुराहरू जुटेको छैन, प्रभु स्वर्गको भण्डारबाट तपाईले प्रभु अनुग्रह गरिदिनुहोस् र परमप्रभु ती रोकिएका कामकाजहरू बन्नको लागि तपाईले सहायता गर्नुहोस्। घर बन्नको निम्ति, घर बनाउनको निम्ति जसले प्रार्थना गर्नुभएको छ यो वर्ष परमप्रभु उहाँहरूको घरको निम्ति जुट्नको लागि हर आर्थिक कुराहरूमा ती थैलोहरूमा तपाईले प्रशस्तता दिनुहोस् भनी म प्रार्थना गर्छु। प्रभु डाक्टरले निको हुन्न भनेका रोगहरू जे पनि छन् परमप्रभु परमेश्वर, असम्भव रोगहरू प्रभु यतिखेर प्रार्थना गर्छौँ तपाईँ ख्रीष्ट येशूको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु यतिखेर लोकबहादुरको लागि, उहाँ अस्वस्थ हुनुहुन्छ, तपाईले छोएर निको तुल्याउनुहोस्। कुसामणि थारूको लागि प्रार्थना गर्छु, तपाईको चङ्गाई र अनुग्रह पठाउनुहोस्। हेम कुमार गुरुङले आफ्नो काम काजमा आशिष माग्नु भएको छ, प्रभु तपाईको छुवाई लगाउनुहोस् र उहाँको पुरै परिवारमा तपाईले अनुग्रह गर्नुहोस्। राजन पुनलाई यतिखेर प्रभु टाउकोमा समस्या छ, ख्रीष्ट येशू तपाईले छोएर निको पार्नुहोस्। प्रार्थना गर्छौँ राजीव गुरुङ, उहाँको आमा बुवा दुवैमा म चङ्गाईको छुटकाराको घोषणा गर्दछु। जुन पनि अङ्ग प्रत्यङ्गमा समस्या छ येशू तपाईले छोएर निको पार्नुहोस्। विमला देवीको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईको चङ्गाई पठाउनुहोस्। पासङ लामाको लागि म प्रार्थना गर्छु, जे पनि छालामा समस्या छ येशू तपाईले छोएर निको पार्नुहोस्। मार्विन लामाको लागि प्रार्थना गर्छौँ, उहाँ बिरामी हुनुहुन्छ, ख्रीष्ट येशू तपाईको चङ्गाई र छुटकाराको घोषणा गर्छौँ। रिदिमा केसीको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा उहाँको परिवारमा म आशिष माग्दछु। प्रार्थना गर्छु प्रभु खुमबहादुरलाई छालामा एलर्जी छ, प्रभु त्यो एलर्जीको समस्या येशू प्रभुको नाउँमा निको भएको घोषणा गर्दछु। रिता केसीको पुरै परिवारमा तपाईको आशिष अनुग्रह र छुटकारा माग्दछौँ। करुणा तमाङको लागि म प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा उहाँको श्रीमानमा तपाईको आशिष दिनुहोस्। नेन्सी लेप्चा हुनुहुन्छ, उहाँको छोराछोरीको पढाइको लागि उहाँले प्रार्थना माग्नु भएको छ, परमेश्वर तपाईको अनुग्रह पठाउनुहोस्। प्रार्थना गर्छौँ असीम तमाङको लागि, उहाँले लोन लिनुभएको छ, त्यो ऋणमा तपाईले सहायता गर्नुहोस् र उहाँको सेवकाई छ, त्यो सेवकाईमा तपाईले छोएर आशिष दिनुहोस्, उन्नति दिनुहोस्। प्रार्थना गर्छौँ लालमटीको लागि, उहाँको श्रीमान बिरामी हुनुहुन्छ, परमप्रभु जसै कारणले पनि बिरामी हुनुहुन्छ, प्रभु तपाईले छोएर अनुग्रह गरिदिनुहोस्। प्रार्थना गर्छु अनुष्क गुरुङको लागि, प्रभु उहाँको जीवनमा म आशिष माग्दछु। बिना पाखरिन बिरामी हुनुहुन्छ, जे पनि कारणले अस्वस्थ हुनुहुन्छ, जुन पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, येशू छोएर निको तुल्याउनुहोस्। डेभिड तमाङको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई अनुग्रह र छुटकारा माग्छु। सुरज लामाको लागि प्रार्थना गर्छु, सबै अन्धकारको शक्तिहरू जुन पनि कारणले प्रभु सुरज लामाको छोरीको जीवनमा ती बाधाहरू आएका छन्, येशू प्रभु म चङ्गाईको घोषणा गर्दछु, अन्धकारको शक्तिहरूबाट छुटकाराको घोषणा गर्दछु। सुभद्रा श्रेष्ठको छोरालाई ज्वरो आएको छ, प्रभु तपाईले छुनुहोस्, चङ्गाई दिनुहोस्, अनुग्रह गर्नुहोस्। आरबीको किडनीमा समस्या छ, प्रभु त्यो किडनी दुख्ने, किडनीमा जे पनि समस्या छ येशू चङ्गाई बगाउनुहोस्। राजकुमारको लागि प्रार्थना गर्छौँ, उहाँको पेटमा समस्या छ, छोएर निको तुल्याउनुहोस्। कृष्ण दङ्गौराको लागि प्रार्थना गर्छु, उहाँको श्रीमतीको लागि प्रार्थना माग्नु भएको छ, प्रभु उहाँको श्रीमतीको खुट्टामा समस्या छ, तपाईले छुनुहोस् र चङ्गाई दिनुहोस्। सविताको लागि प्रार्थना गर्छौँ, उहाँको छोराछोरीको स्वास्थ्यमा र पढाइमा तपाईले आशिष दिनुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई सुरक्षा र अभिषेक पठाउनुहोस् पिता। यतिखेर तपाईले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।